सिरहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन राजमार्ग निर्माणको काम गरिरहेको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले लहान नगरपालिका 15 स्थित चुरे संरक्षित क्षेत्रभित्र पर्ने खुट्टी खोलामा यसरी निर्बाध रूपमा 24 घण्टा उत्खनन गरिरहेको छ। कान्तिपुर टेलिभिजनमा 2 महिना अघि समाचार प्रसारण भएपछि दोहन रोकिएको थियो, तर चैत 28 गतेदेखि पुनः उत्खननको क्रम सुरु भएको छ। सञ्चारकर्मीको टोली पुग्दा केही क्षण बन्द हुन्छ, सञ्चारकर्मी गइसकेपछि फेरि उस्तै। हामी यो खोलामा आउँदा निर्बाध रूपमा यहाँ उत्खनन भइरहेको थियो, तर आएको 10 मिनटपछि उत्खनन धन्दा अहिले बन्द गरिएको छ। पछिल्ला 3 वर्षमा यो खोलाको चिनिया कम्पनीले यसरी दोहन गरेको छ कि खोलाका अधिकांश स्थानमा पोखरी जस्तै खाडल देखिन्छ। आसपासका बस्ती पनि जोखिममा परेका छन्। चुरे सामुदायिक वन र मानव बस्ती नजिकै भइरहेको दोहनका लागि नगरपालिकाले 2079 चैत 11 गते 2 वर्षका लागि ठेक्का सम्झौता गरी बाटो खोलेको थियो। तर सम्झौतामा उत्खनन तथा सङ्कलनका लागि तोकिएको खुट्टी र सरे खोलाको सङ्गमदेखि उत्तरतर्फको बगर क्षेत्र सरकारले तोकेको संरक्षित क्षेत्रभित्र पर्छ। सम्झौतामा एक्सकाभेटरबाट खोला खन्ने उल्लेख छैन, तर यो कम्पनीले सेटिङमा 3 देखि 6 वटासम्म एक्सकाभेटर मार्फत खोला खन्दै आएको छ। स्थानीयले उत्खननको निरन्तर विरोध गर्दै आएका छन्, तर सरकारवालाले आवाजको सुनवाई गर्नुको साटो उनीहरूको मुख थुन्दै आएका छन्।
हाम्रो त रोकटोक करै छलियै, नहि मानलकै, रोकलियै तऽ नहि मानलकै ओ सब।
हमरो नदी पखा घर छै, नदी कखन तो भी मतलब हमरा सबके उजाड़ि सकतै, मतलब ओ रोकथाम करि देतै, रोकथाम भऽ जेतै तऽ हमरो बहुत बढ़िआँ हेतै कहिके।
एक खुट्टी पखा घर हो जे खोनै है, साले साल आबि के खोनै है, बाढ़ि यऽ तऽ उधिया के चलि जेतै। हमलोग रहबै कतऽ? एक हमलोग रोजी रोटी इएह खुट्टीमे से आनै छियै, जो गिट्टी बोल चालै छियै, ढोंगा पत्थर अथी करै छियै, सेहो लऽ जाय उठा के, तऽ हमलोग खेबै कथी?
गिट्टी मनमानी खनै है आ ई खनि के लऽ जाय तऽ हमरा आरके कथी के घर आर दुआर आर नहि दहलेतै।
खोलाबाट नदीजन्य पदार्थ निकाल्नका लागि अनिवार्य वातावरणीय प्रभाव मूल्याङ्कन आइई गराउनु पर्ने प्रावधान छ। डिभिजन वन कार्यालयको सहमतिमा प्रदेश वन मन्त्रालय मार्फत आइई गरिन्छ, तर चिनिया कम्पनीले आइई नगरिकनै मिलेमतोमा अवैध दोहन गर्दै आएको छ।
आइ नगराइकन कुनै पनि काम गर्नु हुँदैन। के अरे उत्खनन जस्ता कुराहरू अब तपाईँ गर्दै गर्नुहुन्न। हामीले बेला बेलामा नगरपालिकाले ऊ पनि के अरे अलर्ट पनि गरायौँ।
जिल्ला समन्वय समिति, जिल्ला वन कार्यालय, जिल्ला प्रशासन, लहान नगरपालिका, सुरक्षा निकाय लगायतका सरोकारवाला भने चिनिया कम्पनीको यो कार्यप्रति मौन छन्।
हामीहरूले गर्ने हाम्रो पाटोबाट गर्ने काम गरिरहेका छौँ। कतै कहिलेकाहीँ चोरी हुन सक्छ, क्यारे दुरुपयोग गरेको हुनसक्छ, अवैधानिक रूपमा पनि गरेको हुनसक्छ। किनभने म त्यो दावा गर्दिनँ कि अब म आएँ यहाँ राम राज्य खडा गरिदिन्छु भनेर त्यो चाहिँ भन्न सक्ने क्षमता चाहिँ छैन, हाम्रो स्रोत साधन पनि छैन।
चुरेको फेदसम्मै उपकरण प्रयोग गरेर यसरी भइरहेको दोहन अवैध हो भन्ने कुरा सबैलाई थाहा छ। यसले मानव बस्ती र खोलाको अस्तित्व नै सङ्कटमा पर्दै गएको कुरा पनि सबैले देखिरहेकै छन्। तर सबै सरकारवाला र नियामक निकाय मौन देखिनुले उनीहरूको भूमिकामाथि शङ्का पैदा गर्दछ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।